अब हामीले जाने है धेरैले।
त्यसको त नामै लिनुहुन्न, त्यसको त नामै लिनुहुन्न।
तपाईँ जहाँबाट त्यहीँ जानु पर्दैन?
पर्छ।
अनि?
तर म बुटवलसम्म भनेर जान खोजेँ मात्र हो।
अनि म त्यो त फेरि रिक्सा हो नि, म जान्दिनँ त।
हजुरलाई सहज होला छोडिदिन्छु, हजुरलाई सहज होला छोडिदिन्छु भनेर।
जाने ठाउँमा झार्दैन त। यस्तो तरिकाले चलाउनु चाहिँ गाडी, तरिकाले चलाउनु चाहिँ गाडी। मलाई कता के भयो भनेको कस्तो डर लाग्यो। मलाई कता के भयो भनेको कस्तो डर लाग्यो। कति बाटो?
है?
कति लिनुहुन्छ होला?
35 रुपियाँ दिनु ल। कहाँ जानु लाग्नुभयो?
के ठाउँ?
यहीँ घरै दे.
यहाँ घर थियो यहाँ, त्यहाँ जानु त बुटवल र पाल्पा जाने हो।
ए तिमी कहाँ जाने रे बहिनी? तपाईँलाई बुटवल कहाँ छोडिदिनु पर्यो?
मलाई पाल्पा बस्नु सक्छ नि।
यतै?
हजुर।
ए, तपाईँ यता उनी उता रहेछ।
रिजर्भमा हिँड्नुहुन्छ होला?
यता रिजर्भ गएको थिएँ,
ए
गएको त आउँदाखेरि पाएको मान्छे किन छोड्ने होइन?
म पनि हिँडिरहन्छु रिजर्भमा, मलाई चिन्नुहुन्छ होला तपाईँले दिपकलाई।
को दिपक?
यहीँ छ नि त,
के गर्नुहुन्छ उहाँ?
त्यही रिजर्भमा हिँड्छु म।
ए ए हजुरले के गर्नुहुन्छ?
म त घरै यहाँ छ क्या,
पाल्पा के थियो?
पाल्पा पनि घरै छ पाल्पामा।
पाल्पा नि घर हो।
हजुर।
हजुर, उता नि घर यता नि घर। यसो गाउँको मन लाग्यो पाल्पा, यता मन लाग्यो यहाँ। रमाइलो छ। पाल्पातिर सुन्तला होला नि?
पाल्पातिर माथि माथि छ क्या, हाम्रोतिर खासै छैन।
तपाईँतिर छैन?
छैन। मेरो पाल्पा भन्दा पाल्पा उता माथि परेन क्या, दोभानबाट ट्याक्क।
दोभान भन्दा कता?
दोभानबाट झलुङ्गे पुल छ नि त्यो माथितिर, त्यता पऱ्यो।
ए उही पाल्पै होइन?
पाल्पे हो।
मलाई पहिले यो पाल्पातिर एकपल्ट पहिला गएको थिएँ कि अनि त्यहाँ सुन्तलाको लागि
पाल्पा छोरातिर।
छोरातिर। आजकल नि त्यो त जान्थेँ म एकपटक। त्यो छोराभन्दा यतापट्टि त भुता भन्ने रहेछ नि, त्यो भुता हो कि भुता खोला, त्यहाँनिर गएको बेला मलाई एक दिन त के आयो आयो क्या, यस्तो झर्लङ्ग आयो।
बजार। बजार।
त्यहाँदेखिबाट त मलाई त त्यतातिर जाँदाखेरि त डर लागे जस्तो हुन्छ क्या।
राति माथि त खै डराउने भयो।
अँ त्यो के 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 रहेछ, भुता खोला हो कि के भन्ने रहेछ नि। भूत त्यहाँ आउँछन् र भूत?
खै अब हामीले जाने है धेरैले, अब हामीले जाने है धेरैले।
त्यसको नामै लिनुहुन्न, त्यसको नामै लिनुहुन्न। ए यार, shit।
के भयो?
ए।
के भयो?
त्यो ठाउँको नाम लिन हुन्न यार मलाई यार, त्यो गराउँछ के
अनि त्यसो भए नहिँड्नु न त, यस्तो होइन त्यसो भए।
अघि हामीलाई झारिदिनु न, हामी
ओके
है?
बसमा जान्छौँ कि, हामी बसमा जान्छौँ, यहीँ झारिदिनु।
होइन अरू त ठिकै हो त। त्यस्तो यो मलाई त त्यहाँ म एक दिन राति परेको थिएँ क्या,
अनि त्यो नामै नलिनु त भइहाल्यो त, छोडिदिनु।
12 बजी उता जाँदै थिएँ म पाल्पा मिसन गरेर आउँदै थिएँ। एकजनालाई त ब्लड दिन पऱ्यो भनेर गएको फेरि हेर्नु होइन। अनि ब्लड दिएर आउने बेला पछि चाहिँ त्यस्तो भयो। कहिले कहिले त्यस्तो गराउँछ क्या। तपाईँ अघि पर गएर त केराबारी हो के के भन्छ त्यहाँ?
केराबारी।
केराबारी भन्नु होइन?
त्यो दोकानबाट माथि केराबारी पर्छ।
त्यहाँ पनि फेरि त त्यो नास्ता वास्ता राम्रो खान पाइँदो रहेछ
मलाई कता के भयो भनेको कस्तो डर लाग्यो।
है?
ओके।
मलाई कता के भयो भनेको कस्तो डर लाग्यो।
है?
ओके। यस्तोमा त म परिनँ अझै।
मैले अनि
होइन मलाई त त्यो त्यहाँ गएपछि त्यो के यस्तो आएको थियो कि सेतो जस्तो आएको थियो त्यो बेलामा।
त्यो कुरा नगर,
भयो के दाइ, कुरै नगर्नु न यस्तो।
त्यो बेलामा।
त्यो कुरा नगर।
भयो के दाइ, कुरै नगर्नु न यस्तो। ला भयो के दाइ, त्यहाँ रोक्नु।
अनि तपाईँ उहाँ छोड्नु, मलाई छोडिदिनु न त, हामी यो बसमा जान्छौँ होइन?
अँ, हामीलाई रोकिदिनु, हामी बसमा जान्छौँ कि दाइ, हाम्रो ढिला नि भइरह,
छोडिदिनु छोडिदिनु
त्यही त छ।
रोकिदिनु,
त्यस्तो के भएको यार, ठहरेको छ।
रोकिदिनु दाइ हामीलाई, लक खोलिदिनु त।
छोडिदिनु छोडिदिनु। ल ल खोल्नु ल खोल्नु।
होइन गाइस,
अब यो यस्तो झ्याउन्छ।
अँ, आफ्नो ज्यान धरापमा पारेर त के जाने गाडी।
होइन होइन गइन्छ कि गाइस।
अनि गइन्छ है, अनि गइन्छ कि ए गइन्छ के त, भगवान्सित डराउनु हुन्न के त, के
रोक्नु रोक्नु रोक्नु, मलाई अङ्कललाई बोलाउँछु यहाँ छोड्नु। होइन होइन, ए यस्तो त
भगवान्सँग कहाँ डरायो?
तपाईँ यसरी हिँड्ने होइन नि दाइ, हामीलाई भन्दा तपाईँलाई नि समस्या हुन्छ।
अनि यो भएन नि अब हामीले के टेन्सनले हिँडेको कि यस्तो हट मान्छेलाई कस्तो छ यार।
अनि मलाई पनि टेन्सनै भएर
होइन त्यो त्यस्तो त्यो गर्नु हुन्न क्या त्यो चट।
है
के कुरै नगर्नु।
अनि त्यो
किन यस्तो गराइरहेछ, अप्ठ्यारो अप्ठ्यारो पारा
हैट तपाईँ,
है।
मैले मामालाई फोन गर्छु गर्दै रोक्नु छोडिदिनु।
कहाँ छोडिदिउँ सर? है यहीँ छोडिदिउँ?
हजुर म यहाँ मामा कहाँ झर्छु गर्दै, यहीँ चोकछिन दोकान छ त्यहाँ।
कहाँ हो र मामा? जानुभयो कि?
अँ रानीपुर।
होइन गइन्छ गइन्छ, किन टेन्सन
होइन होइन छोड्नु नै, मैले मामालाई बाइकमा छोड्न पठाउँछु, छोडिदिनु।
होइन, ठिकै छ गइन्छ, त्यही हो, भाडा धेरै पर्दैन, त्यति गइन्छ कि।
नै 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 होइन होइन होइन, म यहाँ म काम पनि छ यहाँ झरेर मोबाइलबाट चाहिँ मामालाई भेटेर पनि जान्छु त्यहाँ।
होइन गइन्छ कि यसो त्यो कुरामा त त्यस्तो आएर हो कि मलाई है।
नै नै यहाँ रोक्नु न, होइन त्यही रोक्नु भने रोक्नु न तपाईँले, म झन् ठाउँमा रोक्नु न।
त्यो त रोकिदिन्छु
रोक्नु भने रोक्नु न तपाईँले, म झन् ठाउँमा रोक्नु न।
है, दिन्छु। अनि तपाईँले बुटोल भन्नु र के
रोक्नु रोक्नु, होइन होइन होइन, म यहाँ यसो पछाडि जान्छु मामासँग।
बुटोलसम्मै लाने भनेर भाडाले
होइन लिनु तपाईँ भएर लिनु, होइन म यहाँ झरेपछि यहाँ लिनु केही भएन।
है कहाँ झर्नु छ
म यहाँ चोकमा ठ्याक्कै यहाँ त्यो माथि त्यो पिपल छ नि यो, हजुर त्यहाँ मामाको दोकान छ।
उता? होइन के सर गइन्छ के है?
होइन म त्यहाँ भेट्नु छ नि त, म भेटेर जान्छु नि।
ए भेट्न छ
भेट्नु छ यहाँ चोकमा, यो दोकान यही हो, यहाँ रोक्दिनँ मैले यो दोकानमा।
होइन गइन्छ कि नआत्तिनुहोस् है,
हे त्यो त रोक्नु भने रोक्नु न, रोक्नु न।
होइन गइन्छ के, भगवान्सँग किन डराउनुहुन्छ र भने म त मलाई पनि त चिन्ता होला कि यत्रो गाडी लिएर हिँड्छु म पनि
हे त म काम होइन, म भेट्न काम छ भनेर,
ठिक छ ल, हिँड्नु छ भने हिँड्नु, ल हिँड्नु हिँड्नु,
है। है त्यो
भेट्न काम छ भने त भेट्न दिनु न।
ल हिँड्नु,
बहिनी पनि त छिन आखिरी ती, उनलाई पनि त छ
होइन है तेरिका,
ल हिँड्नु, तर यस्तो नगर्नु है।
होइन। नर गइन्छ के तपाईँ यार, मलाई पनि त आखिरी म त यत्रो गाडी लिएर अराइज गरेर आएको म
ल ठिक छ दाइ,
म त बाटो यस्तो यस्तो गर्नु त मैले मामालाई छोड्न पठाउँछु पर्थ्यो, किन पछाडि गाडी आएको हुन्छ।
होइन। त्यो त मलाई त्यो भूतका कुरा गर्दा र
होइन कि नगर्नु न तपाईँ, चुप लगाएर आफ्नो बाटो हिँड्नु न त।
त्यो पनि ठिकै हो। फेरि भूतका त अगाडि चाहिँ मन्दिर जस्तो थान जस्तो देखिन्छ नि
किन गर्नु पऱ्यो भूतको कुरा बेकारमा? होइन होइन, त कुरै नगर्नु क्या,
कुरै नगर्नु के भयो दाइ,
त्यो बेला, ए त्यो कुरा त गर्नै हुन्न
बोल्दै नबोल्नु।
कुरै नगर्नु के दाइ।
के, केही त छ कुरा नगरौँ के तिनी है। ल त्यो कुरा कसैले नगरौँ है, ए छोडिदियो भगवान् होइन।
हामी
म पनि उहाँ अराइज गरेर आएँ कि सर, रिजर्भ गरेर आएको
होइन तपाईँ जानु नजानु, अनि तपाईँ आफ्नो तरिकाले चलाउनु। यो बिचमा यस्तो यस्तो गराउनु हुन्न नि त कसैलाई पनि।
पछाडि बाइक हेरेर
पछाडि सामान आउँछ हान्छ होइन, के हुन्छ नि त, त्यो गर्नु हुन्न नि त।
हो। होइन हुन त भगवान्ले फेरि बचाउनुहुन्छ त्यस्तो त हुन्न
तपाईँ आफ्नो तरिका होइन, तपाईँ त कुरै नगर्नु क्या, कुरै नगर्नु, अब कुरै नगर्नु न।
है। अगाडि मन्दिरहरू चाहिँ हुनुहुन्न कि मलाई
त्यो सोच्दै नसोच्नु के दिमागमा।
के हो के हो यस्तो यस्तो देख्नुहुन्न कि, यस्तो मन्दिर हुन्छ नि यस्तो ल नि है, यो छ अगाडि मन्दिर यस्तो गरेर यस्तो गरेर चाहिँ कि ए तेरि केही त छ आहा भन्ने यस्तो आउँछ कि।
होइन त्यो के होइन, तपाईँ कुरै नगर्नु न।
त्यो त्यहाँ भूत छ कि छैन भन्ने कुरा हो कि,
हेत्तेरी कुरै नगर्नु भन्छु नि तपाईँलाई। हेत्तेरिका,
त्यो त्यहाँ भूत छ कि छैन भन्ने कुरा हो कि,
हेत्तेरी कुरै नगर्नु भन्छु नि तपाईँलाई।
त्यो दिनमा चढ्दैछ
त्यो हुने के यार। त्यो दिन म किन गएँ होला कि त्यो ठाउँमा?
होइन म सानी मालाई फोन गर्छु, सानी माको
सानोमा धामी चाकरी गर्नुहुन्छ?
होइन होइन, जामी झाँक्री यहाँ तामनगर चोकमा पनि हुनुहुन्छ,
ए तपाईँको त ठाउँ ठाउँ मान्छे हुनुहुँदो रहेछ।
यो सबै छ नि।
यसो यो धामी जानेको मान्छे हुनुहुन्न
त्यो मलाई थाहा छैन त्यस्तो। म
है?
सानीमा
मेरो मात्रै हिँड्छ यहाँ आफन्त।
ए भाइ अगाडि नआऊ यार।
बहिनी कहाँबाट आएको र?
म यता मुर्कीहरूतिरबाट आएको दाइ, यहाँ नयाँ मिल बिरामी भेट्न जाने।
होइन त्यो दिन त्यहाँ जान मेरो गल्ती भयो कि
होइन तपाईँ होइन कि कुरै नगर्नु तपाईँ। हेत्तेरी न टेन्सन
के कुरै नगर्नु न तपाईँ, आफ्नो सुले चलाउनु न। हामीले भाडा दिएपछि तपाईँ हामीले जे गर्नु त्यही गर्नु पर्यो नि।
आफ्नो तरिकाले लानु न।
होइन त्यो त मैले गर्छु कि बहिनी, भाडा दिनुभयो सही हो, मलाई त्यो 2 रुपियाँ होला भनेर गर्ने हो होइन। ल भन्नु संसारी पाल्न पर्यो।
तपाईँले हाम्रो त हाम्रो ज्यान।
हजुर म्यारिड हो?
म्यारिड हो, म्यारिड हो, बाबु भर्खर छ।
म्यारिड हो? बाबु भर्खर जन्मेको? ए के नाम बाबुको?
बाबुको त नारायणै भएन अझै, भर्खरै
ए भर्खरै हो? ए के सबै राम्रो छ? ठिक छ। भनेपछि भर्खर छोरा अब छोरीको के को?
छोरा।
छोरा भयो भन्नुभयो, पहिलो सन्तान हो? ए ल बधाई छ सर। ए के छ त
मान्छेलाई के को टेन्सन छ यार, दिमाग खराब।
अनि म पनि उहाँ बिरामी भेट्न जाने हो
होइन बाबुलाई राम्रो होइन, राम्रो हुन्छ बाबुलाई, सबै राम्रो हुन्छ भगवान् भरोसामा। पाल्पाहरू जन्मिनु भएको?
होइन यहाँ यो
ए सबै राम्रो पर्दैन। त्यसो तपाईँलाई एउटा कुरा भनौँ
भन्नु न, हस्पिटलमा भन्नु न के
हस्पिटलमा दाइ।
है, त्यो बाटो म किन हिँड्ला भन्ने हुन्छ कि।
भन्नु के हो?
होइन के त कुरै नगर्नु तपाईँले। हे तेरि के एउटा गर्नु यार।
भेजा गर्नु भेजा।
त्यो साँच्ची हुन्छन् कि हुन्नन् भूत?
हुन्नन् कि यस्तो अन्धविश्वास।
तर त्यहाँ मलाई आयो कि यस्तो गर्दाखेरि
होइन के तपाईँ त्यहाँ कुन ए कस्तो छ। म यहाँ पुलिसलाई फोन गरेर मान्छे अगाडिको
है,
यहाँ छैन पुलिस।
उहाँ माथि पर छ माथि।
किन पुलिसले के गर्नुहुन्छ र?
अनि तपाईँ झार्नु भने आउनु ठाउँमा झार्नु लान्छु लान्छु भन्नुहुन्छ, लाँदै यस्तो गर्नुहुन्छ, तपाईँ राम्रोसित चलाउनु त गाडी।
तपाईँको ठाउँ त बुटोल होइन र सर?
ठाउँ मेरो ठाउँ नगर त मुर्गी आउने ऊ भन्ने ठाउँ होइन।
होइन, तपाईँ जाने भनेको के?
म जहाँ जहाँ भए पनि जहाँ भने त्यही झार्नु पर्ने तपाईँले परेको नै।
झर्नुहुन्छ भने झार्छु भन्नु, यहीँ झर्नुहुन्छ है?
अँ झारिदिनु, अँ झारिदिनु।
हामी झर्छौँ।
हो र, पर्छ।
तपाईँले जहाँ भने त्यही झार्नु पर्दैन। अनि
तर म बुटोलसँग भन्न जान खोजेँ मात्र हो। हजुरलाई सहज होला छोडिदिन्छु, हजुरलाई सहज होला छोडिदिन्छु भनेर।
म त्यो त मेरो इच्छा हो नि, म जाऊँ किन जाउँ? जाने ठाउँमा झार्दैन त। यस्तो तरिकाले तपाईँ चलाउनु चाहिँ गाडी तपाईँले जहाँ भने त्यही झार्नु पर्दैन।
हो र, पर्छ।
अनि
तर म बुटोलसँग भन्न जान खोजेँ मात्र हो। हजुरलाई सहज होला छोडिदिन्छु, हजुरलाई सहज होला छोडिदिन्छु भनेर।
म त्यो त मेरो इच्छा हो नि, म जाऊँ किन जाउँ? जाने ठाउँमा झार्दैन त। यस्तो तरिकाले तपाईँ चलाउनु चाहिँ गाडी
हो नि।
त्यो त गलत हो मेरो। तर कहिलेकाहीँ त्यो नाम, त्यहाँको नाम मात्र लिँदा त्यस्तो हुन्छ कि अहिले त हुन्न फेरि।
अनि जाने ठाउँमा झार्दैन फेरि। हेत्तेरी मेरो दिमाग चाहिँ नचाट्नु तपाईँले यार।
रिसाउनु भयो
गाडी राम्रोसित चलाउने होइन यार, दिमाग होइन यस्तो गर्नुहुन्न नि त मान्छे होइन कुन
प्लिज भन्दा नि डर भयो कि दाइ।
होइन? गाडी राम्रो चलाएन र गाडी त ल हेर्नु, एक किन तलमाथि पार्दिनँ मैले। ड्राइभर गर्नु लाग्यो 12-13 वर्ष भयो सर।
होइन। ड्राइभर त हामी तपाईँ 12-13 वर्ष ड्राइभर गरेको, हामी 30-35 वर्ष चढेको।
ए
तपाईँ ड्राइभर गरेको 12-13 वर्ष, हामी चढेको कति भयो? अनि
30-35 वर्ष भयो।
दाइले नि हँसाउनु अहिले त।
कति वर्ष हुनु तपाईँ? ए झुट हान्न यार, 35 वर्षै चढ्न हो नि यार तपाईँ यार।
35 वर्ष भयो म यार। अनि तपाईँले चलाएको 13 वर्ष भयो, हामी गाडी चढेको कति
ए त्यो हुन्न यार।
चढिने बित्तिकै त चढ्न आउने हो दाइ।
वर्ष चढेको? चढ्ने त हामी चढिखाने, हामी हिँडी
अनि
समस्याको रहेछ। कति साले हो तपाईँ?
खुट्टा हिँडे होइन। म 46 साले।
अँ म 47 साले।
अनि
एकै वर्षतिर त हुनु रहेछ के यार। सहायको रहेछ
तपाईँले गाडी चलाएको 13 वर्ष भयो, हामी चढेको कति वर्ष भयो?
तर भयो धेरै भयो।
अनि
हो नि,
मभन्दा जेठो हुनुहुन्न
हो कि
सोही भन्दा
रहेछ।
नै भन्नु त?
हो, हाँसाउनु लाग्यो त।
होइन, मभन्दा जेठो हुनुहुन्न रहेछ।
जेठो भए पनि हामी धेरैको गाडीमा चढ्ने भने त अनुभव छ नि त।
छ छ।
तपाईँले चलाएको 13 वर्ष भयो,
तर तपाईँ यस्तो गाडीमा त आए चढ्नु नि,
फर्स्ट चान्स पऱ्यो यहाँ। होइन गाडी मैले पनि चलाउँछु नानी, तर लाइसेन्स मात्र छैन।
फर्स्ट टाइम पर्नु नि। ए
म बाहिर बस्छु क्या, धेरै समय बाहिर
कहाँ
ए हजुर,
बस्छु म, बाहिर मलेसिया बस्छु।
बाहिर कहाँ सर? मलेसिया?
हजुर
मैले बाहिर बस्दा एउटा गीत गरेको थिएँ नि, म नि विदेश बसेर आएको।
तपाईँ होइन, तपाईँ बस्नु होला त्यो ठाउँमा छ।
सुनाम तपाईँलाई, सुनाम गीत सुनाम मेरो, सुन्नुहुन्छ?
भन्नु दाइ, भन्नु सुन। अँ सुन,
ए अरेबीले ताल भन्दा मैले हेरे पानी, सुर सुर रो भन्छ
स्वर त राम्रो रहेछ फेरि।
कलाकार हो दाइ।
रोमकी म हो जानी। ए मान्छे पनि अल्गो अल्गो ओसे त थियो लाको,
मैले त रेकर्ड गर्छु गाउन, यस्तो गरेर चलाउनु न।
गीत गाउनुहुन्छ कि दाइले?
घर छोडेर पहिलो पटक अरबतिर को,
मैले त्यहाँ चक्कर देखेको जस्तो यहाँ चलाउनु
भाइरल दाइ हो कि? भाइरल दाइ हो,
बुझ्नलाई गाह्रो भो अरेबीको कुरा,
हो कि जस्तो लाग्छ।
भाइरल हुनुहुन्छ जता ततै प्र्याङ्क भिडियोमा।
भन्दैछ हबिबी यला सुर सुर आहा यला सुर सुर भनेको सुन्नु थियो।
सुन्नु भएको अझै
देखि सुनेछु सुनेछु।
अरू पनि गीत थिए मेरा यस्तै धेरै।
ए तेरिका,
मेरो यहाँ बुटोलमा डिजिएस नेपाल भन्ने लाइभ स्टुडियो पनि छ कि।
तपाईँले पहिला स्टुडियो चिन्नु त, ब्राइट फोटो स्टुडियो?
अँ चिन्छु।
म फोटोग्राफर थिएँ पहिला।
ए मेरो बेलबासमा डिजिएस नेपाल भन्ने लाइभ स्टुडियो
यहाँ बेलबास यहाँको दोहोरी छ कि?
म पहिला के भन्छ बुटोल थाहा।
छ। इन्डियाकै जस्तो कार्यक्रम चलाउँछु मैले। तपाईँलाई ननाटी भन्न पर्यो, यो मजाक गरेको थियौँ। यहाँ क्यामेरा ला, म प्र्याङ्क गर्ने मान्छे सागर खड्का हो।
मैले यताबाट भनिदिरहेको प्र्याङ्क प्र्याङ्क
उनी पनि मेरै टिमको बहिनी हो।
दाइले भनिरहेको बुझ्दै बुझ्नुहुन्न।
होइन डराएको
भाइरल भाइरल भनेर देखे जस्तो लाग्यो भने त भन्नुहुन्छ कि भनेको हजुरको मुखबाट
मैले नि
होइन, मैले कहाँ देखेको होइन कि यस्तो
भन्नु भएन। भाइलाई गिफ्ट दिउँ एउटा, एक वर्षले जेठो दाइ।
ए यही स्वरमा यो तिनै बिर्सेछ।
हामी चाहिँ खासै म जस्तै प्र्याङ्क भिडियोहरू गर्छु र
होइन कि म अहिलेसम्म परेको थिएन यस्तोमा।
पछि यो खास किन बनाएको थियो भने यस्तो भिडियोहरू, त्यो भूत प्रेतहरू हुन्नन् होइन। अहिले पनि मान्छेहरूले भूत प्रेत धामी झाँक्रीप्रति आस्था छ नि त, त्यो भएर यो सरको लागि यो गिफ्ट
ल दाइ,
Thank you so much.
है। यहाँ चाहिँ भिडियोमा के भइरहनु भएको छ तपाईँ। सो गाइज एउटा भिडियो बनाएको थिएँ हाम्रो सरको नाम के अरे?
मेरो मोहन पौडेल।
मोहन के यहाँलाई चाहिँ आउने बेला भेटाएँ। सो भिडियो बनाएको थिएँ, कस्तो लाग्यो रियाक्सन पक्कै पनि राम्रो आयो होला, अलिकति डराए जस्तो गर्नुभएको थियो। अनि पछिल्लोबाट तपाईँले यो कन्टेन्ट अत्याधिक मन पारिदिनु भएको छ, त्यही भएर म यो कन्टेन्ट तपाईँले कमेन्ट हेरेरै अझै चाहियो दाइ चाहियो दाइ भनेपछि चाहिँ यही कन्टेन्ट गरिरहेको छु कन्टिन्युस।
अलि दमदार चाहियो भन्दा
So sorry sir. अरू सबै चाहिँ त्यो भूत प्रेतको बारेमा जो मैले एक्टिङ गरेँ त्यो झुट हो, तर यो चाहिँ सच हो कि यो गीत गरेको मैले
मलाई हाँस लाग्छ बेला।
हेत्तेरी बहिनी पनि हेर अझै।
सच हो।
त्यो मैले साँच्चै यो तिम्रो यादमा दिन काट्दैछु।
कता हुन थियो?
मैले होइन, मैले त म त पत्ता हाने अन्त तिमीले एक्लै आएको अन्त।
खास म चाहिँ यो लोकदोहोरी क्षेत्रकै म आफू अब मलाई गीत सङ्गीत मनपर्ने, सङ्गीत पाराकै मन हो होइन, म गायक नै हो।
मैले पनि एउटा भिडियो बनाइहालेँ त्यसो भए।
मेरो यहीँनिर चाहिँ डिजिएस नेपाल भन्ने लाइभ स्टुडियो छ।
मैले पनि चाहिँ हजुर हजुर।
कोही राम्रो गाउने साथीहरू होइन, अथवा गाउने जस्तो साथीहरू पनि के, अब कोही हुनुहुन्छ नि, कोही वृद्धदेखि बच्चासम्म, लेडिज जेन्ट्स जो भए पनि उहाँलाई चाहिँ स्टुडियोमा
ए म छन् छन् छन्।
खबर गर्नु ल, यो सबमा नम्बर छ।
ल्याएर गाउने। अनि अशक्त अपाङ्ग हुनुहुन्छ नि, म आफै आएर पनि ल्याउँछु फेरि उहाँहरूलाई
होइन होइन, मेरो गाउँको छ त।
हो। सो अब
स्ट्यान्ड लिएर आउनु।
सो आज चाहिँ हामी यसरी भेट भइयो हाम्रो एकजना यहाँ मोहन सरसँग। अनि मेरो स्टुडियो ठ्याक्कै यहीँनिर छ सर, यहाँनिर डिजिएस नेपाल लेखेको अहिले बोर्ड देख्नुभयो, गाडीमा पनि डिजिएस नेपाल लेखिरहेको हुन्छ।
डिजिएस।
सो मैले प्र्याङ्क भिडियो गर्छु, म चाहिँ गायक पनि हो। आज पहिलोपटक यहाँ मोहन सरसँग भेट भयो। मेरा यो धामी कन्टेन्टका भिडियोहरू धेरै भाइरल छन्। पछिल्लो पटक मैले अस्मिता डल्लाकोटी हुनुहुन्छ नि गायिका, उहाँलाई पनि गरेको थिएँ।
हजुर
अनि त्यहीँको रेणुका भट्टराई हुनुहुन्छ, रेणुका भट्टराई यहाँ रामापुर के लोकदोहोरी गायिका, अनि अस्मिता बहिनी, उहाँसँग पनि धामी कन्टेन्ट गरेको थिएँ।
हजुर, रेणुका रेणुका।
आज नै भिडियो गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। I hope you enjoy guys. You
भन्नु चाहिँ मेरो बाबु चाहिँ आइसीमा छैन, मेरो बाबु चाहिँ 4 महिना भएछ घर छ होइन, एकदम राम्रो छ होइन।
ए अनि झारिदिन्छ कि भन्नु त भन्नुभएको थियो।
झारिदिन्छ कि भनेर होइन अहिले
गाइस देख्नु हो, यहाँ हामीभन्दा धेरै बाटो मान्छे भेटिनुहुन्छ यहाँ।
छोप्नु गाडी
यस्तो बाटो त मैले फेरि के सोचेँ भने तपाईँले त आइसीमा छ भनेपछि अब
कति बाटो हुनुहुन्छ। मलाई त्यहीँबाट टिप्स आएको।
हजुर।
गर्न भएन भनेर, अनि म चाहिँ सोलो भएँ कि न तपाईँ यस्तै नभन्दा क्या एकछिन अझै म रियाक्सन निकाल्थेँ तपाईँको।
त्यही त दाइले मलाई कति टेन्सन रहेछ बिचरा भन्ने भएको कि।
मैले हामी त्यही सोच्यौँ कि बिचरा त्यस्तो भएछ भने फेरि रोक्यो भने त्यहाँ चाहिँ रोक्यो भने ट्याम पुगेको छैन अझै होइन, भिडियो पुगिरहेको छैन।
अनि मैले
सो कि हामी चाहिँ खुसी, यो विषयमा मलाई खुसी लाग्यो, जे बाबु स्वास्थ्य हुनुहुँदैछ,
खुसी लाग्यो। पार्टी खानुपर्छ एक दिन दाइ, हामी आउँछौँ।
बाबुको नारायण पनि भएछ, सबै भएछ।
अझै सुस्वास्थ्य एवं दीर्घ कामना गर्न चाहन्छ।
बाबुको नाम शिवांश पौडेल है,
ए
ए ल, बाबुको नाम चाहिँ शिवांश
छोराको।
वाउ।
पौडेल हो। शिवांश पौडेल अब भोलि ठुलो हुँदाखेरि बाबालाई यसरी एउटा अङ्कलले प्र्याङ्क गर्नुभएको रहेछ भन्ने। अनि जे होस् हामी यो चाहन्छौँ एकदम तपाईँको भविष्य राम्रो होस् जहिले पनि।
अनि कहिले त छोडिन्छ नि, आइसीमा छ भने चाहिँ ऊ बुझ्छ नि, त्यो भएर आइसीमा छोडिन्छ नि त।
अनि मलाई त्यही भएरै कम भएको कि म त धेरै, म त अझै गर्थेँ अगाडिसम्म म।
उफ्रिने बसेको भनेको मलाई टिस लाएर।
सो अनि म्याडमले पनि मिठो गाउनुहुन्छ अरे एक दिन म्याडम अनि सर अनि उहाँ तपाईँले देखाएको अरू साथीहरू सबैजनालाई चाहिँ डिजिएस नेपालमा लिएर आएर एक दिन मैले एउटा प्रोग्राम गर्दैछु छुट्टै खालको, अलि अशक्तहरूले लिएर आएर गाउने प्रोग्राम पनि गर्दैछु। त्यस्तो बेलामा आउनु होला, थोरै भए पनि बाबुको नामबाट सहयोग प्रत्यक्ष हुन्छ होइन, जो मलाई दिनु होइन, जो त्यहाँ अशक्तहरू आएर गाउनुहुन्छ नि उहाँलाई तपाईँकै हातबाट अब 1000 200 500 जति भयो नि के डाइरेक्ट प्रत्यक्ष सहयोग गर्ने एउटा कार्यक्रम राख्दैछु।
ए हुन्छ, हजुर।
त्यसमा सबैजना जोडिनु होला। तपाईँ चाहनुहुन्छ सहयोग गर्न भने।